ल मित्रहरू, अब म केही दिनपछि हङकङ जाँदैछु र हङकङ चाहिँ किन जाँदैछु त भन्दाखेरि धरानको चिन्डो डाँडामा, उत्तरतर्फ रहेको चिन्डो डाँडामा हामीले आदिम पुर्खा सुम्निमा पारुहाङ आस्थाको धरोहर सुम्निमा पारुहाङ, सृष्टिकर्ता सुम्निमा पारुहाङ, यो देशको चाहिँ नि प्राचीनतम इतिहास र सभ्यता, यी सम्पूर्ण कुराहरूलाई जोडेर एउटा सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउने घोषणा गरेर धेरै पहिलादेखि हामीले चाहिँ नि त्यहाँनिर जग्गा किन्नेदेखि लिएर हरेक कामहरू त्यहाँ भइराखेको छ। त्यसका लागि अब त्यो एकदम व्यापक रूपमा बृहत बनाउने भन्ने हाम्रो सोच विचार हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ नि सहयोगहरू लिनका लागि म चाहिँ नि विदेशतिर पनि जाने गरेको छु। अस्ति बेलायत पनि गइयो, त्यहाँ सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मैले यहाँ भन्न खोजेको के छ भने अब म हङकङ पनि जाँदैछु र हङकङ जाँदाखेरि त्यहाँनिर चाहिँ नि धरान हङकङ मञ्च का कार्यक्रमहरू साथै किराँत राई आयोगका हङकङका कार्यक्रमहरूमा चाहिँ म त्यहाँ भाग लिनेछु। र मेरो विशेष उद्देश्य भनेको, मेन उद्देश्य भनेको चाहिँ त्यहाँ गएर आर्थिक सङ्कलन गर्ने होइन, आर्थिक सङ्कलन गरेर सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गरेर यो देशलाई दिने, यो राज्यलाई, यो तपाईँको चाहिँ राष्ट्रलाई सुम्पने भन्ने हो। र यो एउटा अत्यन्तै पवित्र, नेक, असल अभियानमा यहाँहरू सबैजनाको साथ सहयोग रहिरहेको छ। अझै धेरै साथ सहयोग रहिरहोस् भन्न चाहन्छु। र हङकङमा बस्नुहुने सबैजनालाई विशेष गरी मेरो निम्तो छ, तपाईँहरू आउनुहोला होइन। र मैले हिजो पनि भनिसकेको छु, फेरि मैले होइन भन्नुपर्दाखेरि धेरै कुराहरू छन्। यहाँहरू पक्कै पनि आउनुहोला। मे 5 तारिकमा स्थान सुप्तुलुङखिममा बिहान 10 बजी त्यहाँ हाम्रो मिट एन्ड ग्रिट हुन्छ भने मे 6 blue ocean रेस्टुरेन्टमा चाहिँ बेलुकी 7 बजे हाम्रो भेटघाट हुनेछ भने मे 7मा चाहिँ इन्डिया क्लब बेलुकी 7 बजे तपाईँको चाहिँ नि हाम्रो त्यहाँ भेटघाट हुनेछ। साथै मे 8मा चाहिँ याक एन्ड येती रेस्टुरेन्ट बेलुकी 7 बजे हाम्रो भेला हुने के अरे भेट हुनेछ। र यहाँ सम्पूर्णलाई म भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यी मिति र स्थानहरूमा र ती समयमा उपस्थित भएर सहयोग गरिदिनु होला त्यो भन्न चाहन्छु। यहाँहरूसँग चाँडै भेट्नेछु। I'm coming there. Thank you. अहिलेलाई म बिदा भएँ है।